एउटीले फेरि कपालमा के लगाइयो?
बग्यो भान्जी, नाकातिर पनि बग्यो।
यो आँटो ल्याएर हाल्नुपर्छ क्या हो? पातलो बनाइछ क्या भाइ?
पातलो भयो।
नाकासम्म लाउने यस्तो नगरे, कुनै कुनैको चाहिँ यहाँसम्म गर्ने कि।
कपाल भुसारले पनि प्रमाण गरिसक्यो।
त्यो चाहिँ वैष्णव धर्मावलम्बीहरूले हो लाउने त्यहाँसम्मको। त्यो जहिलेसुकै उहाँहरूले जहिलेसुकै लगाउनुहुन्छ।
उहाँ पनि छन्। माछा मासु खान्नन्,
हामी सनातन धर्मावलम्बीहरू हो, हामी हिन्दूभित्रको।
माछा मासु खान्नन् बुढीहरू।
हामीले चाहिँ
त्यो कसैले बोलायो भने पार्टीमा गएर लुकी लुकी खान्छन् मासु
के गर्नु त नि बिचरा।
बुढाहरूले।
औ भने त आँटो ल्याउनुपर्छ।
ऊ छैन ल यतादेखि।
राम्रो भयो। हो, त्यो पछाडिकोलाई अलिकति काटिदिए।
अलिअलि हेरेर पनि गर्नुपर्ने छ फेरि त्यहाँ।
अरू त मिलाइ छ, राम्रो छ, ठिकै छ, राम्रो भयो त्यति
निधार यस्तो नगर है, हो त्यस्तो नगर है, फुट्छ। कति राम्रो भयो अझ। अरू सिन्का पनि ल्याउनु माइजू।
राम्रो भयो।
पहिला रातो हो नि आमा, होइन पहिला दुबो हो, त्यत्तिकै अरे नि आमा पनि।
दुबो।
अँ अरे के अँ भनिदिने कि।
पहिला सुरुमा दुबो लाउने भन्नुहुन्थ्यो।
नौ धर्के टिको हुन्छ नि त, कति रङ राखेको छ? ए के अरे नौ रङ्गी, सप्तरङ्गी पनि हुन्छ, तर नौ रङ्गी पनि लाउन सकिन्छ।
सप्तरङ्गी भन्छन् के अरे थाहा छ त?
ठन्डाखेरि के हुन्छ,
नै अब यसमा चाहिँ नौ ग्रहका नौ रङ भनेर पनि लगाइन्छ कि।
यहाँ हामीले यता फर्किने हो कि कसो हो?
ठिक छ, लाउने पूर्वतिर फर्कियो।
पूर्व पश्चिम एउटै हो।
ए
पुग्यो। अब रातो।
गएको भित्रदेखि
भोलि यहाँनिर
त्यति टाढोबाट आएर एक हप्ता नि बनाउनुहोस् त माइला,
जब एक महिनाको बनाएर आयो, किन आएको पनि त्यहाँ नआयो। आफू त्यत्रो 15 दिन आफू काठमाडौँ लाग्ने अब
त्यत्रो पैसा खर्च।
त्यत्रो पैसा यत्रो सालको नआयो भने त उता आइसके 2-3 महिनाको बनाएर आउनुपर्छ बल्ल।
भान्जाले के लेख्छन्?
अगरबत्तीको गन्ध आयो नि, कस्तो भयो।
ढोकाहरू खोलिदिनु न।
गोजो छैन, गोजो त्यहाँ पाइन्छ नि, गोजो बोकेर आएको गोजो बोजाले ठिक हुन्छ कि
गोपालले हेरिरहन् क्या।
म के लेखेको छोडेको
ए राम्रो भयो है।
है,
है
बनाएको कसले चिम्टीले त हो नि।
राम्रो हुन्छ।
यस्तो नगर न कान्छा।
चिम्टीले बनाएको कि चुमौटीले बनाएको?
नखोल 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 नखोल।
नखोलौँ त।
खै अगरबत्तीको ऊ भयो कि यहाँ? यस भनेको अगरबत्ती।
आँखा चिम्म गरेर है।
ल भान्जीले सप्तरङ्गी टीका लगाइदिन्।
न फोटो राम्रो आउँछ कि
ल राम्रो फोटो राम्रो
अनि भान्जालाई 4 वर्षपछि यो टीका ग्रहण भएको छ भान्जाबाट, बहिनी दिदीबाट। भान्जाले चाहिँ दिदी बहिनीहरूको यो चाड, महान चाडमा
गोपाल भान्जालाई मिस गर्दै भन्नु।
गोपाल भान्जालाई मिस गर्दै
गोपाल भान्जाले म भनेर लेखेँ त।
भान्जीले चाहिँ एकदम सप्तरङ्गी आकर्षक टीका चाहिँ प्रदान गर्नुभएको छ। अब मलाई लाग्छ अब त्यहाँ भएको सरसफाइपछि माला लगाउने कार्यक्रम सुरु हुन्छ जस्तो छ। र
आमा यहाँ आउनु त।
किन आमाको आमा गर्ने जेल त
आमालाई आह्वान भयो।
किन
अब आफू हजुरआमा हुँदा पनि आमालाई आह्वान गर्न छोडिँदैन भन्ने कुराको प्रमाण हो यो।
दही भिजाउने स्पुन लिएर आएको भए स्पुन।
आहा, अब दही खुवाइयो।
यो छुट्टा छुट्टै ल्याउनु पर्ने कि
बाहिर राख्थ्यो स्पुन।
दही खाइयो।
पुनु आमा भाइको माला।
एउटा माला
एउटा माला कति नै फरक छ र साइज
एउटा जुन लगाए नि हुन्छ,
होइन, मामाहरूको हाइट छ के।
गरेर त्यस्तो त्यस्तो हुन्न मामाहरू भन्दा
केही छैन, फरक पर्दैन, हामी छैनौँ, सब एकै छौँ।
राजा र सुम्टे
त्यस्तो कुरामा कन्फ्युज हुन पर्दैन लाइफमा, सानो कुरामा
ल ल ल ल ल भान्जी फेरि एकचोटि यता हेर। ठिक छ। ल भान्जा पनि हाँसिदियो। ठिक छ, ल राम्रो, एकदम राम्रो भयो।
घनश्याम पाण्डे
ल
है।
खानेकुरा रेडी हुन्छ।
खानेकुरा अब आउने भयो, भान्जा भोकाएका छन् अब चाहिँ।
खानेकुरा यहाँ आमाले ल्याइदिनु भएछ त।
जिएस पाण्डे भनेको घनश्याम पाण्डे है, घनश्याम
भान्जाले ए दिनेश दाई, दिनेश पाण्डे अरे, थाहा भएन मलाई चाहिँ।
हेरिराखेको त।
ल खानेकुरा विशेष आए जस्तो छ।
खानेकुरा ल्याउने हाम्रो भान्जीले भान्जाको लागि।
आहा ल या ये आई वे बात, यो भयो कुरा चाहिँ असली।
ओहो, अनि भर्खरले ए टोपी
अब
कस्तो लगाइदिन्छ मामा?
त्यो टोपी
अगाडि पारेर क्या
ठ्याक्कै ठिक छ।
त्यो हो, त्यो
यो त अगाडि हो, तर कसरी हो?
हो त्यस्तै हो, ठिक हो, सेम।
ठ्याक्क छोडिदिनु, मैले मिलाउँछु। तैँले किन गर्नु भयो?
बस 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 बस, एकदम राम्रो भान्जी,
वा
ल ठिक छ,
एकदम विदेशी।
ओहो, सम्पन्न भयो।
बल्ल नेपाली लाउरी भयो।
दिदीलाई ढोक प्रदान पनि भयो,
भाइ टोपी अलिक माथि गर्छ।
म गर्छु कि मैले हेरेर मिलाउँछु पक्का।
टोपी पनि भयो, भयो भयो, अलिकति सब ठिक छ।
होइन, त्यो ऊ के टिकामा पुसेर भनेर।
अब मैले चाहिँ दिएको
ल एकचोटि तपाईँहरू दुईजना सँगै भएर यसमा चाहिँ कपी आओस् दिदी भाइको, होइन?
अलि हाँस्न, कति होची देखिए भाइ।
के गर्नु पर्छ?
ओठ कस्तो बनाउँछ असल फोटोमा।
ल ठिक छ, धन्यवाद। अहिले यसपालिको दिवालीको कार्यक्रममा सिद्धिएको।
हाँस्न पर्छ कि विदेशतिर त हाँस्न पर्छ भाइ।
अब।